श्री अनुराधा थापा मगर, समय 3 मिनेट।
सभामुख महोदय, बिजुली चोरीमा ठूला उद्योगी, व्यापारी र विद्युत प्राधिकरणका कर्मचारीहरू नै संलग्न भएको, महिनाको 10-12 लाख रुपियाँ तिर्नुपर्ने उद्योगी व्यापारीले 50,000 रुपियाँ मात्र तिरे हुने बनाइएको र यस्तो चोरीबाट वार्षिक 9 अर्ब रुपियाँभन्दा बढी प्राधिकरणको आम्दानी गुमेको सार्वजनिक भएको छ। बिजुली चोरीमा संलग्न उद्योगी र कर्मचारीको तस्बिरसहित सम्पत्ति सार्वजनिक गर्नुपर्छ र उनीहरूलाई थुनामा राखी मुद्दा चलाइनु पर्दछ। यसअघिका प्राधिकरणका प्रमुख, ऊर्जा सचिव र ऊर्जा मन्त्रीहरूलाई पनि छानबिनको घेरामा ल्याइनु पर्दछ। नेपाल आयल निगममा पनि यसरी नै चुहावट र अनियमितता भइरहेको छ। तेल र ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य बढाएर बेच्ने, तेल ओसार्ने ट्याङ्करमै प्वाल पारेर तेल चोर्ने घटना सार्वजनिक भएको हो। सरकारले नेपाल आयल निगममा भइरहेको चुहावट र अनियमितता छानबिन गर्नुपर्छ र निगमका महानिर्देशक र मुख्य कर्मचारी लगायत आपूर्ति मन्त्रीहरूलाई पनि छानबिनको घेरामा ल्याउनु पर्दछ। सभामुख महोदय, सरकारले प्रहरीलाई आवश्यक भवन बनाउन पर्याप्त बजेट दिनुपर्दछ। प्रहरीले ससानो भवन, आराम स्थल बनाउन पनि उद्योगी व्यापारीहरूसँग चन्दा लिनुपर्ने अवस्थाले प्रहरीको मनोबल कमजोर भइरहेको र अपराधीलाई नदेखा झैँ गर्नुपर्ने स्थितिको अन्त्य हुने छैन। यसैकारण प्रहरीले सानालाई मात्र पक्राउ गर्ने र ठूला अपराधीलाई पक्राउ गर्न नसक्ने अवस्था भएको त होइन, यो प्रश्न पनि उठिरहेको छ। सभामुख महोदय, नेपाल आउने भारतीय विमानका एयर मार्शललाई नेपालमा बास मागेको सार्वजनिक भयो। यो भारतीय विस्तारवादको नेपाल खाने दाउकै सिलसिला हो। अहिले बास माग्नेले पछि ब्यारेक स्थापना गर्नेछ र पछि एयर मार्शलका परिवारलाई घर दिनुपर्ने हुन्छ। काठमाडौँ उपत्यका भारतीय ब्यारेकमा परिणत हुनेछ। देशलाई बन्दी बनाउने यस्तो सम्झौता सरकारले गर्नु हुँदैन। नेपाली जनतालाई थाहा भएको यो गम्भीर विषय के सरकारलाई थाहा नभएकै हो? यस विषयमा तत्काल संसदलाई जवाफ दिनको निमित्त प्रधानमन्त्रीलाई सभामुख महोदयले निर्देशन दिनु आवश्यक छ। धन्यवाद।